नमस्कार तथा हार्दिक स्वागत छ। आजबाट हामी आध्यात्मिक जगतको एक अमूल्य रत्न अवधूत गीताको श्रवण यात्रा सुरु गर्दैछौँ। यस ग्रन्थका रचयिता ब्रह्मा, विष्णु र महेश्वरका एकीकृत स्वरूप अवधूत श्री दत्तात्रेय हुनुहुन्छ र यसको अनुवाद तथा व्याख्या श्री तरुण प्रधानज्यूले गर्नुभएको हो। उहाँ ज्ञान मार्गलाई बोधिवार्ता लगायत विभिन्न माध्यमबाट सम्पूर्ण साधकहरूका लागि निशुल्क रूपमा पस्कँदै आउनुभएको छ। अवधूत गीता कुनै सामान्य पूजापाठ वा कर्मकाण्डको विषय होइन। यो सिधा अद्वैत वेदान्त र ज्ञान मार्गसँग सम्बन्धित छ। यस ग्रन्थको मुख्य उद्देश्य पाठक वा श्रोताले म को हुँ, म के हुँ भनी आफ्नो वास्तविक मूल स्वरूपलाई सहजै चिन्न सकुन् भन्ने नै हो। यसले हामीलाई संसारका भ्रम र अन्धविश्वासहरूबाट मुक्त गराई सिधा आत्मसाक्षात्कारतर्फ डोर्याउँछ। यस ग्रन्थलाई 8 अध्यायहरूमा विभाजन गरिएको छ। यस अडियो श्रृङ्खलामा हामी यी आठै अध्यायका मूल संस्कृत श्लोकहरू, तिनका सरल नेपाली भावानुवाद र श्री तरुण प्रधानज्यूबाट गरिएको टिप्पणी तथा व्याख्या क्रमिक रूपमा प्रस्तुत गर्नेछौँ। यहाँ केही शब्द छन् जसका अर्थ तपाईले पहिले नै थाहा पाउनुभयो भने तपाईलाई यो शास्त्र बुझ्न र सुन्न अझ सजिलो हुनेछ। यसमा बारम्बार प्रयोग हुने मुख्य संस्कृत शब्दहरू र तिनका अर्थहरू यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई ध्यानपूर्वक सुन्नुहोला। आत्मन, अनुभवकर्ता, साक्षी, दृष्टा वा शून्यता, जुन सबै अनुभवको अनुभवकर्ता हो, मेरो तत्त्व हो, जसरी अद्वैत वेदान्तमा उल्लेख छ। शिवम, शिव आत्मनको पर्यायवाची शब्द हो, शैव दर्शनमा वर्णन गरे अनुसार। पुरुष, सांख्य दर्शनमा वर्णन गरे अनुसार आत्मनको पर्यायवाची शब्द। ब्रह्मन, अस्तित्व, सम्पूर्णता, समग्रतामा जे पनि छ सबै कुरालाई एकताको रूपमा लिइन्छ, जुन अस्तित्वमा छ, ज्ञात, अज्ञात र अज्ञेय, आत्मन नै ब्रह्मन हो। ईश्वर, प्रकट अस्तित्व, जुन सबैमा अनुभव गर्न सकिन्छ, वेदान्तमा उल्लेख भए अनुसार। यसलाई विश्वचित्त, शक्ति वा देवीको रूपमा शैव वा तन्त्र मार्गमा पनि पाइन्छ। शक्ति, शैव दर्शनमा वर्णन गरे अनुसार ईश्वर समानको त्यो ऊर्जा जसले सृष्टि गर्दछ। प्रकृति, सांख्य दर्शनमा वर्णन गरे अनुसार यो प्रकट सृष्टि वा जगत हो। चित्त, स्मृति वा पत्रीय नादरचना संस्कारहरूको सङ्ग्रह, जहाँ ज्ञान र अज्ञान स्मृति वा छापको रूपमा रहन्छन्। जीव, चित्तको त्यो भाग जुन भौतिक शरीरसँग सम्बन्धित छ र जुन जन्म र मृत्युको चक्रमा फसिरहन्छ। मन, मानस, चित्तको त्यो भाग जसले सोच्दछ र विचार गर्ने योग्यता राख्दछ। बुद्धि, ज्ञान, तर्क, समझ, भेदभाव, कला आदि गर्न सक्षम चित्तको भाग। इन्द्रिय, चित्तको त्यो भाग जुन संसार वा मनोशरीरको अनुभव गर्ने माध्यम हो। तत्त्व, सार, सत्य वा वास्तविकता जुन कहिल्यै परिवर्तन हुँदैन। निरन्तर, शाश्वत, जो अन्त्य वा सुरुवात बिना निरन्तर जारी रहन्छ। निराकार, जसको कुनै भौतिक आकार छैन, अव्यक्त वा अप्रकट। निरञ्जन, सफा, कुनै पनि अशुद्धता नभएको अवस्था। निर्मल, अशुद्धताबाट मुक्त, गुणरहित। शुद्ध, गुणरहित। यी शब्दहरूले केवल अनुपस्थित वा खालीपनलाई मात्र जनाउँछन् अनि मबाट वा उच्चारणका क्रममा कुनै पनि गल्ती वा त्रुटि हुन गएमा म अग्रिम रूपमा क्षमाप्रार्थी छु। यो कार्य सम्पन्न गर्न प्रेरणा र अवसर दिनुहुने सम्पूर्ण गुरुक्षेत्रप्रति सादर धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि।
ईश्वरानुग्रहादेव पुंसामद्वैतवासना महद्भयपरित्राणाद् द्विप्राणामुपजायते। 1। ईश्वरको परम कृपाद्वारा मात्र मनुष्यको मनमा अद्वैत ज्ञान प्राप्त गर्ने इच्छा उत्पन्न हुन्छ र यही त्यो इच्छा हो मित्रहरू, जसले मानिसलाई संसारको सबैभन्दा ठूलो भय अर्थात् महाभयबाट मुक्ति दिलाउँछ। यहाँ ईश्वर भन्नाले के बुझिन्छ त? ईश्वर भनेको यो प्रकट अस्तित्व हो, यो ब्रह्माण्डको महास्मृति हो। यो अनन्त स्मृतिमा हामी मनुष्य त एउटा सानो नगण्य छाया मात्र हौँ, जो केवल जीवित रहने खेलमा अहोरात्र लागिरहेका छौँ। अनि के हो त यो महाभय? महाभय भनेको मृत्युको भय हो, अज्ञातको भय हो र हाम्रो लागि सबैभन्दा ठुलो अज्ञात नै मृत्यु हो। अद्वैतको अर्थ हो यो अस्तित्वमा कुनै विभाजन छैन। अस्तित्व सम्पूर्ण छ, एक छ। अनुभव र अनुभवकर्ता वास्तवमा दुई होइनन्, एकै हुन्। तर एउटा सामान्य व्यक्तिले यो परम ज्ञान प्राप्त गर्ने इच्छा वा निर्णय स्वयं लिन सक्दैन, किनभने ऊ पूर्ण रूपमा अज्ञानताको बाक्लो पर्दाले ढाकिएको हुन्छ। जब मनुष्य आध्यात्मिक रूपले एउटा निश्चित स्तरसम्म विकसित हुन्छ नि, तब मात्र यो ज्ञानको भोक आफै भित्रबाट उत्पन्न हुन्छ। यो घटना जुन बाहिरबाट हेर्दा एउटा ठूलो चमत्कार जस्तो लाग्छ, अध्यात्ममा यसैलाई कृपा भन्ने गरिन्छ। जहाँ कुनै कर्ता छैन, यो स्वयमेव हुन्छ, आफै हुन्छ। येनेदं पूरितं सर्वमात्मनैवा आत्मनात्मनि निराकारं कथं वन्दे यभिन्नं शिवमव्ययम्। 2। अब विचार गरौँ, म त्यो शिवलाई कसरी नमस्कार गरौँ, कसरी वन्दना गरौँ, जुन म स्वयं हुँ, जुन निराकार छ, पूर्ण छ, अविभाजित छ र यो सम्पूर्ण ब्रह्माण्डको सार हो, जुन सर्वव्यापी छ र हरेक प्राणीको अन्तरात्मामा व्याप्त छ। यहाँ शिव भनेको कुनै व्यक्ति होइनन्। शिव त अद्वैत अस्तित्व हुन्, परम साक्षी हुन्, त्यो शून्यता हुन् जुन हामी सबैको वास्तविक स्वरूप हो। त्यो हाम्रो भित्री अनुभवकर्ता हो, मेरै आत्मतत्व हो। यदि म स्वयं नै त्यही परम तत्व हुँ भने म आफैले आफ्नो वन्दना कसरी गरौँ? आफ्नो तत्त्वलाई जब मनुष्यले परम सत्यको रूपमा जान्दछ, तब उसलाई बाहिरी कर्मकाण्ड वा कसैको पूजा गरिरहनु पर्ने आवश्यकता महसुस हुँदैन। हो, यस प्रकारको अद्वैत ज्ञानले साधकलाई समाजद्वारा आरोपित गरिएका सङ्कीर्ण हठधर्मिता र अन्धविश्वासका साङ्लाहरूबाट पूर्ण मुक्ति दिलाउँछ। जहाँ संसारका अधिकांश मानिसहरू अज्ञानी भएर जन्मन्छन् र अज्ञानताकै अँध्यारोमा आफ्नो पुरै जीवन व्यतीत गर्छन्, त्यहाँ यो ज्ञान एउटा महाप्रकाश बनेर उदय हुन्छ।
पञ्चभूतात्मकं विश्वं मरीचिलसन्निभं कस्याप्यहो नमस्कुर्यामहं एको निरञ्जनः। 3। पाँच तत्त्वबाट रचना भएको जगत एक मृगमरीचिका हो। म नै परम पावन रूपमा विद्यमान छु। अब मलाई कसैको सामु झुक्नुपर्ने के आवश्यकता छ? यदि सबैभन्दा मौलिक र शुद्ध सत्य सबै म नै हुँ भने कुनै पनि चिजको पूजा गर्नु अथवा कसैलाई आह्वान गर्नुको कुनै अर्थ छैन। जसको पनि अनुभव गर्न सकिन्छ अथवा परिवर्तनशील छ, त्यो भ्रम हो, त्यो केवल नाम र रूप हो। जगत मिथ्या हो, यो एक आभासी रूप हो, जस्तो कि मरुभूमिमा पानीको भ्रम, चित्त निर्मित छविहरू। एकमात्र सत्य त्यो हो जो यस मायाको साक्षी हो। त्यो साक्षी म नै हुँ। आत्मैव केवलं सर्वं भेदाभेदो न विद्यते। अस्ति नास्ति कथं ब्रूयां विस्मयः प्रतिभाति मे। 4। आत्मन नै सम्पूर्ण अस्तित्व हो। यस अस्तित्वमा भिन्नता अथवा समानता छैन। म आश्चर्यचकित हुन्छु, कसरी भनौँ कि यो छ पनि अथवा छैन पनि। जगत आदिको ज्ञान बुद्धिद्वारा अनुभवलाई विभाजन गरेपछि मात्र हुन्छ आत्मन अथवा अनुभवकर्तामा। यो विभाजन क्रिया विफल हुन्छ। त्यहाँ त्यस्तो केही पनि छैन जसलाई विश्लेषण गर्न सकिन्छ, भिन्न गराउन सकिन्छ अथवा कुनै अन्य चिजसँग तुलना गर्न सकिन्छ। बुद्धिको दृष्टिकोणबाट आत्मन शून्य छ। यो उसको बुझाइभन्दा परको विषय हो, किनकि यो कुनै वस्तु वा विचारको रूपमा छैन। सम्पूर्ण अस्तित्व अरू केही नभएर एक आत्मन नै हो। यसलाई केवल आत्मन भएर मात्र जान्न सकिन्छ, अनुभव गरेर होइन। म यही आत्मन हुँ।
वेदान्तसार सर्वस्वं ज्ञानं विज्ञानमेव च अहमात्मा निराकारः सर्वव्यापी स्वभावतः। 5। वेदान्त दर्शन सबै ज्ञान र विज्ञानको सार यही हो कि आत्मन स्वभावतः सर्वव्यापी र निराकार छ। आत्मनको ज्ञान कुनै नयाँ कुरा होइन, यो इतिहास जत्तिकै पुरानो हो। म आत्मन हुँ, अद्वैत अनुभवकर्ता हुँ र म नै सम्पूर्ण अस्तित्व हुँ। यही ज्ञान सम्पूर्ण दर्शन र विज्ञानको आधार हो। यो वै सर्वात्मको देवो निष्कलो गगनोपमः स्वभाव निर्मलः शुद्धः स एवायं न संशयः। 6। यसमा कुनै शङ्का छैन कि सार्वभौमिक आत्मन स्वभावबाट नै अति शुद्ध, निष्कलङ्क, स्वप्रकाशित र एक छ, एकदम निर्मल आकाश जस्तै। आत्मन शुद्ध छ, यसमा कुनै सामग्री वा निशान, गुण छैन जसलाई देखाउन अथवा लुकाउन सकिन्छ। हामीलाई यसको प्रत्यक्ष अनुभव छ, त्यसैले शुद्धता यो शब्द यसको सबैभन्दा राम्रो वर्णन हो। यो शून्यको रूपमा विद्यमान छ, यसले सबै अनुभवहरूलाई प्राप्त गर्छ र पनि तिनीहरूदेखि अप्रभावित रहन्छ। जस्तै कोही वस्तुलाई राख्दा वा हटाउँदा खाली स्थान दूषित हुँदैन, त्यो स्वप्रकाशित छ, अर्थात् स्वयंको ज्ञान स्वयं भएर नै हुन्छ र वस्तुहरू आदिको ज्ञान पनि त्यसकै कारण सम्भव छ। जस्तै तेज सूर्य सबै चिजहरूमा चम्किन्छ र हरेक वस्तुलाई प्रकाशित गर्छ। त्यसैगरी सबै अनुभव अनुभवकर्ताको प्रकाशमा नै प्रकट हुन्छन्। अनुभवकर्ता बिना अनुभवको कल्पना पनि सम्भव छैन। यसको कुनै टुक्रा भाग छैन, यो एक हो। जस्तै सबैतिर एउटै आकाश देखिन्छ, सबै प्राणी एउटै आत्मनलाई देख्दछन्। यहाँ देख्नुको अर्थ हुनु भन्ने हो। म आत्मन हुँ, यो ज्ञान नै आत्मदर्शन हो र आत्मन हुनु पनि हो। अहमेवाव्ययो अनन्तः शुद्ध विज्ञान विग्रह सुखम दुःखम न जानामि कथम कस्यापि वर्तते। 7। म आत्मन शुद्ध, अविनाशी, अनन्त हुँ, अविभाजित निरन्तरता हुँ र म नै शुद्ध ज्ञान हुँ। सुख दुःख केही जान्दिन, त्यसको बारेमा अब के भनौँ? आत्मन शून्य छ, त्यसैले नष्ट गर्न सकिँदैन। यहाँ नष्ट हुनको लागि केही छैन। शून्य हुनुको कारण यो कुनै पनि प्रकारले सीमित छैन, यो अनन्त छ। वास्तवमा आत्मन नै एकमात्र यस्तो हो जसको कल्पना अनन्तको रूपमा गर्न सकिन्छ, किनकि यहाँ कुनै विरोधाभास छैन। जुन कुनै वस्तु अनन्त रूपमा प्रकट होस्, वस्तुहरू अनन्त हुन सक्दैनन्। शून्य अनन्त हुन सक्छ, शून्य काश जस्तै। ऊ आफू स्वयंलाई र अरू सबैलाई आफूद्वारा जान्दछ। यो उसको आफ्नो प्रकाश हो। द्वैत गोड जस्तै सुख दुःख आदि मानसिक क्रियाहरू हुन्। आत्मन अद्वैत हो, कोही विरोध छैन, कुनै गोड छैन। म आत्मन हुँ। मानसिक गतिविधिहरूसँग मेरो कुनै सरोकार छैन। म तिनलाई आनन्द अवस्थामा आउने र जाने गरेको देख्दछु। न मानसं कर्म शुभाशुभं मे, न कायिकं कर्म शुभाशुभं मे, न वाचिकं कर्म शुभाशुभं मे, ज्ञानामृतं शुद्धमतीन्द्रियो अहम्। 8। म कुनै चित्तवृत्ति होइन, न त राम्रो न त नराम्रो नै। कुनै शारीरिक र वाचिक क्रिया पनि होइन, न त राम्रो न त नराम्रो नै। म ज्ञानको शुद्धतम सार हुँ र इन्द्रियहरूको विषय होइन। आत्मन शब्द व्यक्तिको अर्थमा प्रयुक्त हुँदैन। वस्तु, मन, शरीर आदिमा राम्रो र नराम्रो गुण हुन्छन्, आत्मनमा हुँदैन।
आत्मनलाई इन्द्रियहरूद्वारा जान्न सकिँदैन। यसले ती इन्द्रियहरू र संवेदनाहरूलाई प्रकाशित गर्छ जसलाई इन्द्रियहरूले उत्पन्न गर्छन्। यस प्रकार म कुनै पनि प्रकारको इन्द्रियहरूको विषय होइन।
मनो वै गगनाकारं मनो वै सर्वतोमुखं मनो अतीतं मनः सर्वं न मनः परमार्थतः। 9। चित्त विशाल छ, चित्त बहुआयामिक छ, चित्त समय हो, चित्त अतीत हो। जे पनि प्रकट रूपमा छ वा हुन्छ त्यो सबै चित्त हो। तथापि यदि परम दृष्टिकोणबाट हेर्ने हो भने कोही चित्त छैन, यो सबै माया हो। यहाँ मन र चित्त समानार्थी शब्द हुन्। चित्तलाई नाद, स्मृति र विभिन्न प्रक्रियाहरूको रूपमा अनुभव गर्न सकिन्छ। परिवर्तनशील छ, त्यसैले केवल एक भ्रम मात्र हो। तथापि यो विशाल छ, विराट छ र यो अस्तित्वको एकमात्र प्रकट रूप हो। तर पनि पूर्ण अर्थमा यो मिथ्या हो, जुन वास्तवमा शून्य मात्र हो, माया हो। म आत्मन नै एकमात्र सत्य हुँ, किनकि केवल मेरो मात्र स्वतन्त्र अस्तित्व छ। अहमेकमिदं सर्वं व्योमातीतं निरन्तरं पश्यामि कथमात्मानं प्रत्यक्षे वा तिरोहितम्। 10। केवल मेरो नै अस्तित्व छ। म आकाशभन्दा अलग, अखण्ड र निरन्तर छु। आत्मनलाई प्रत्यक्ष वा परोक्ष रूपमा कसरी जान्न सकिन्छ? आत्मन स्वयं अनुभवकर्ता हो। यसलाई कुनै वस्तुको रूपमा अनुभव गर्न सकिँदैन। यो विषयवस्तुहरूभन्दा अलग छ। वस्तुहरू सीमित छन्, आत्मन छैन। वस्तुहरूको सीमा तथा भागहरू हुन्छन्, आत्मन सम्पूर्णता हो। यसलाई प्रत्यक्ष रूपमा देख्न सकिँदैन र अप्रत्यक्ष रूपले यसको अनुमान लगाउन पनि सकिँदैन। यो एक स्वयं सिद्ध सत्य हो। त्वमेवमेकं हि कथं न बुध्यसे समं हि सर्वेषु विमृष्टमव्ययम् सदोदितोऽसि त्वमखण्डितः प्रभो दिवा च नक्तं च कथं हि मन्यसे। 11। तपाईँ यो किन बुझ्नुहुन्न कि तपाईँ नै आत्मन हो? यो सबैमा एक छ, यो नित्य छ, सदा दीप्त छ, निरन्तर छ। तपाईँ कसरी भन्नुहुन्छ कि यो दिन र रात जसरी बदलिरहन्छ? दत्तात्रेय यहाँ आफ्ना शिष्यहरूसँग प्रश्न उत्तर गर्दै हुनुहुन्छ। सायद उनीहरूमा यो आशंका छ कि आत्मन हर कोहीमा अलग अलग हुन्छ अनि आउने जाने गर्छ। आत्मन नै एक छ जुन परिवर्तनहीन छ। सारा परिवर्तन आत्मनको पृष्ठभूमिमा हुन्छ, ठिक त्यसरी जसरी एउटा चलचित्र अपरिवर्तनशील पर्दामा चल्दछ। सबै अनुभव आउने अनि जाने गर्दछन्, बदलिरहन्छन्। म सधैँ यी परिवर्तनहरूको एक अपरिवर्तनीय साक्षी रहन्छु। जुन रहन्छ त्यो म हुँ, जुन आउने जाने गर्छ त्यो म होइन। आत्मनं सततं विद्धि सर्वत्रैकं निरन्तरम् अहं ध्याता परं ध्येयं खण्डं खण्ड्यते कथम्। 12। आत्मनलाई निरन्तर सबै ठाउँमा एक, अखण्ड र परिवर्तनहीनको रूपमा जान। तपाईँ आफू आफैलाई अविभाज्य आत्मनलाई ध्यानी र ध्यानको वस्तुमा कसरी बाँड्नुहुन्छ? आत्मन कसैको ध्यानको विषय बन्न सक्दैन। यो त्यो हो जुन ध्यान गर्ने बेलामा ध्यान गर्नेवाला र ध्यान विषय दुवैको साक्षी हो। त्यसैलाई ध्यानद्वारा कसैले आत्मनलाई जान्न सक्दैन वा ध्यानको माध्यमबाट आत्मसाक्षात्कार हुँदैन। ध्यान केवल एक उपकरण हो जसले मनलाई शान्त एवं अनुशासित गराउँछ, जसले गर्दा बिना कुनै अवरोधले आत्मप्रकाशलाई जान्न सकियोस्। न जातो न मृतोऽसि त्वं न ते देह कदाचन सर्वं ब्रह्मेति विख्यातं ब्रवीति बहुधा श्रुति। 13। तपाईँ कहिल्यै शरीर हुनुहुन्थेन। तपाईँको न त मृत्यु हुन्छ न त जन्म नै हुन्छ। प्रसिद्ध शास्त्रहरू सधैँजसो यही भन्ने गर्छन्, सबै ब्रह्मन नै हो, त्यो सम्पूर्ण हो, ब्रह्मन हो र त्यही आत्मन पनि हो। त्यही मेरो सत्य स्वरूपको रूपमा जान्ने गरिन्छ। शरीर आउने जाने अनुभव मात्र हो। सबै अनुभवहरू अनित्य छन्। यदि कुनै चीजको अनुभव गर्न सकिन्छ भने यो निश्चित हुन्छ कि त्यो रहँदैन।
आत्मन नै एकमात्र यस्तो हो जुन स्थायी रहन्छ, किनकि यो कहिल्यै बदलिँदैन। यसको कुनै आदि र अन्त्य छैन। यो शून्यता हो। शून्यता सुरु हुनु, बदलिनु र अन्त्य हुनु सम्भव छैन। यो कुनै वस्तु होइन, त्यसैले यसले जन्म लिँदैन र मर्न पनि सक्दैन। स बाह्याभ्यन्तरस्थोऽसि शिव सर्वत्र सर्वदा इतस्ततः कथं भ्रान्तः प्रधावसि पिशाचवत्। 14। आन्तरिक रूपदेखि वा बाह्य रूपदेखि तपाईँ हरेक स्थान र हरेक समयमा केवल आत्मन नै हो। तपाईँ पिचास जसरी यताउता भ्रममा किन भागिरहनु भएको छ? दत्तात्रेय बाहिरी शरीर, जगत र आन्तरिक मनको काल्पनिक विभाजनमा टिप्पणी गर्दै हुनुहुन्छ। मानिस वस्तुहरू र स्थानहरूमा सत्य खोज्ने धेरै प्रयास गर्दछन्, जबकि सत्य ठिक यसै समय उनीहरूको अगाडि छ। तपाईँ नै त्यो सत्य हो जसलाई यताउता खोजिरहनु भएको छ।
संयोगश्च वियोगश्च वर्तते न च ते न मे न त्वं नाहं जगन्नेदं सर्वमात्मैव केवलम्। योग तथा वियोग म र तपाईमा छैन। जे पनि छ त्यो एक आत्मन नै हो। तपाईँ, म वा यो जगत भिन्न छैन। योग प्राप्त गर्न सकिँदैन, केवल मात्र विभाजनको भ्रमलाई देख्न सकिन्छ जुन वास्तवमा त्यहाँ छैन। एकलाई अनेकमा देख्नु केवल चित्तवृत्ति हो। त्यसैले जब यो वृत्तिलाई त्याग गरिन्छ अनि त्यो एकता वा योग जुन पहिले नै छ त्यो प्रकट हुन्छ। जुन योग मार्गद्वारा वर्षौंसम्म सम्भव हुँदैन, त्यो ज्ञानद्वारा केही क्षणमै देख्न सकिन्छ। शब्दादिपञ्चकस्यास्य लैवासि त्वं न ते पुनः त्वमेव परमं तत्त्वमतः किं परितप्यसे। 16। तपाईँ पञ्च इन्द्रियको विषय होइन, जस्तै स्वाद, ध्वनि, रङ, रूप र स्पर्श आदि। तपाईँ आत्मन मौलिक हुनुहुन्छ, एकमात्र सत्य हुनुहुन्छ। अब तपाईँ किन दुःखहरूमा लिप्त हुनुहुन्छ? आत्मनलाई इन्द्रियहरूद्वारा हुने अनुभवहरूमा पाउन सकिँदैन। यसलाई ध्वनि वा प्रकाश आदिको रूपमा मान्नु वा खोज्नु मूर्खता हो। दुःखको सम्बन्ध शरीर र मनसँग हुन्छ, जुन इन्द्रियहरूको विषय हो। आत्मनलाई कुनै दुःख अनि सुख हुँदैन। आत्मन सबै दुःखहरू अनि सुखहरूको साक्षी मात्र हो। शरीर र मनसँग भन्दा आत्मनको साथ तादात्म्यले हामीलाई सबै दुःखहरूदेखि तुरुन्त मुक्त गरिदिन्छ। जन्म मृत्युर्न ते चित्तम बन्ध मोक्षौ शुभाशुभौ कथम रोदिसि रे वत्स नाम रूपम न ते न मे। 17। तपाईको कुनै जन्म र मृत्यु छैन र तपाईँ बन्धनमा वा मुक्त हुनुहुँदैन। तपाईँ चित्त होइन, तपाईँ राम्रो अथवा नराम्रो पनि होइन। हे पुत्र, तिमी किन रुन्छौ? तिमी अनि म कुनै नाम र रूप होइनौ। एक विवेकशील व्यक्ति चित्त निर्मित नाम रूपको भ्रमलाई गम्भीरताले लिँदैन। आत्मनसँग शरीर र मनको सङ्गति वा पहिचान दुःखको कारण हो। म बन्धनमा थिइनँ, त्यसैले म मुक्त पनि हुन सक्दिनँ। मेरो लागि कुनै मोक्ष छैन। म सधैँ स्वतन्त्र नै छु। ममा न त केही शुभ छ, न त कुनै अशुभ नै छ। यस्ता मान्यताहरू अज्ञानी मानिसहरूका अन्धविश्वास मात्र हुन्। अहो चित्त कथम भ्रान्तः प्रधावसि पिशाचवत् अभिन्नं पश्य चात्मानं रागत्यागात् सुखी भव। 18। तिम्रो मन पिचास जसरी यताउता किन भागिरहेको छ? जान कि तिमी आत्मनदेखि अलग छैनौ। मोहलाई छोडिदेऊ र सुखी बन। मन र शरीरदेखि अनासक्ति नै चिरस्थायी सुख र आनन्दको केन्द्र हो। स्वयंलाई आत्मनको रूपमा जान्नाले वस्तुहरूबाट वैराग्य उत्पन्न हुन्छ र कष्टहरूबाट मुक्ति मिल्दछ। त्वमेव तत्त्व हि विकारवर्जितं निष्कम्पमेकं हि विमोक्ष विग्रहं न ते च रागो यथवा विरागः कथमि सन्तप्यसि काम कामतः। 19। तपाईको तत्त्व परिवर्तनीय होइन। यसलाई चलाउन सकिँदैन, जोड्न वा विघटन गर्न सकिँदैन। तपाईलाई कहिले कुनै लगाव वा द्वेष थिएन। तपाईँ यी आउने जाने इच्छाहरूको कारण किन पीडित हुनुहुन्छ? आत्मन कुनै वस्तु होइन, यो सबै वस्तुहरूको साक्षी मात्र हो। त्यसैले यो कुनै पनि प्रकारको दोषहरूबाट मुक्त छ। आत्मनको कुनै इच्छा छैन, यी सब मनमा छन्।
त्यसैले यी इच्छाहरू मिथ्या र त्याज्य छन्। यो ज्ञान हुनासाथ सबै दुःख मेटिन्छन् जुन पहिले नै थिएनन्। वदन्ति श्रुतयः सर्वा निर्गुणं शुद्धमव्ययम् अशरीरं समं तत्त्वं तन्मां विद्धि न संशयः। 20। जस्तो कि सबै शास्त्र भन्ने गर्छन्, आत्मन शुद्ध छ, कुनै पनि गुण वा दोषदेखि रहित छ। यसको कुनै शरीर वा रूप छैन। यो एकमात्र सत्य हो। यसमा कुनै संशय छैन कि म त्यही आत्मन हुँ। मेरो कहिले शरीर थिएन, न यो शरीर नै मेरो हो। शरीर एक वस्तु हो र म त्यसको साक्षी हुँ। यो ज्ञान कैयौँ युग पुरानो हो र शास्त्रमा राम्रोसँग प्रलेखित छ। ममा कुनै गुण छैन, किनकि गुणहरू आउँछन् अनि जान्छन्, तर म आउने जाने गर्दिन। म अपरिवर्तनीय सत्य हुँ।
साकारमनृतं विद्धि निराकारं निरन्तरम् एतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भव। 21। जान्नुहोस् कि जसको रूप छ त्यो परिवर्तनशील हुनुको कारणले आभासी मात्र हो, एक भ्रम हो। निराकार नै शाश्वत र सत्य हो। एकचोटि जब तपाईँ यो शिक्षालाई जान्नुहुन्छ तब पुनर्जन्म असम्भव हुन्छ। मृत्यु र जन्मको चक्र यस अज्ञानको कारणले हुन्छ कि शरीर र संसारको वास्तविक अस्तित्व छ। एकचोटि तिनीहरूको रूप देखेपछि चित्त मानव रूप लिने बन्धनदेखि मुक्त हुन्छ। एकमेव समं तत्त्वं वदन्ति हि विपश्चितः रागत्यागात् पुनश्चित्त मेकानेकं न विद्यते। 22। ज्ञानीजन भन्छन् कि सत्य अद्वैत हो, सब एक नै हो। चित्त जब विरक्त हुन्छ तब एकतामा विभाजनको ज्ञान हुँदैन। अद्वैत अथवा एकता एक यस्तो स्थिति हो जहाँ चित्त सम्पूर्णतालाई अनेकतामा विभाजन गर्ने आफ्नो गतिविधिलाई रोकिदिन्छ, जहाँ वास्तवमा कुनै विभाजन नै हुँदैन। यसलाई पृथकीकरण, दूरी वा अलगलाई परिभाषित गरेर एकदम सजिलोसँग देख्न सकिन्छ र यो प्रमाणित गर्ने प्रयास गर्न सकिन्छ कि अनुभव र अनुभवकर्ता पृथक छन्। जो कोही पनि यस्तो गर्नमा असफल हुनेछ, दूरी वा अलग एक विचार, चित्त निर्मित कल्पना, एक निराधार विश्वास हो, यही ज्ञान हुनेछ। अनात्मरूपं च कथम समाधि रात्मस्वरूपं च कथम समाधिः अस्तीति नास्तीति कथम समाधि मोक्षस्वरूपं यदि सर्वमेकम। 23। जुन आत्मन होइन त्यो समाधिमा कसरी हुन सक्छ? जुन पहिले नै आत्मन हो त्यो पनि समाधिमा कसरी हुन सक्छ? जुन सदा एक छ अनि मुक्त छ, छ पनि र छैन पनि, त्यो समाधिमा कसरी हुन सक्छ? समाधि चित्त विलीनता वा अद्वैत अवस्थामा हुनु हो। यो चित्तको स्थिति हो। दत्तात्रेयलाई शङ्का छ कि के यो तार्किक रूपले सम्भव छ? यदि सबै आत्मन हो भने चित्तसहित सबै पहिले नै समाधिको स्थितिमा छैन? जब म चित्त होइन भने के उसलाई समाधिमा लगाउनुको कुनै अर्थ छ? पहिलो कुरा, मदेखि केही पनि भिन्न छैन। आत्मन, अद्वैत, ब्रह्मनभन्दा अरू केही छैन। यी शब्दहरूको अर्थ एउटै हो र यो चित्तको अवस्थाभन्दा माथिको विषय हो। तसर्थ समाधि जस्तो विशेष मानसिक अवस्थाको खोजमा आफ्नो जीवन बर्बाद गर्नुको कुनै अर्थ छैन। म सदा मुक्त छु र सदा रहनेछु। यस प्रकारले समाधि अवस्थासँग मुक्तिको कुनै सम्बन्ध छैन। विशुद्धोऽसि समन्तत्वं विदेहस्त्वमजो अव्ययः जानामिह न जानामि त्यात्मानं मन्यसे कथम। 24। म स्वयमै विदेह, निराकार, अपरिवर्तनशील, शुद्ध सत्य आत्मन हुँ। तपाईँ कसरी भन्नुहुन्छ कि म आत्मनलाई जान्दछु वा म उसलाई जान्दिन? आत्मनको लागि प्रमाण आवश्यक छैन। यो म नै हुँ। यो छ वा छैन भन्ने विचार जुन मनमा छ त्यो अर्थहीन छ। बुद्धि सीमित छ, त्यसले आत्मनको बारेमा केही जान्न सक्दैन। म यहाँ छु र अहिले नै छु। यो स्वयं सिद्ध छ।
यहाँ कुनै पनि तर्कको आवश्यकता छैन। अज्ञानीले यो छ वा छैन भन्ने बारेमा विवाद गर्ने गर्दछन्। तत्त्वमस्यादिवाक्येन स्वात्मा हि प्रतिपादितः। नेति नेति श्रुतिङ्ख्यादनृतं पाञ्चभौतिकम्। 25। जस्तो कि शास्त्रले भन्ने गर्दछ, म त्यो हुँ तत्त्वमसि, र यस्ता महावाक्य आत्मनको सत्यलाई स्थापित गर्दछन्। जस्तो शास्त्र भन्दछन्, त्यो पञ्चतत्त्वले बनेको छैन, यो पनि होइन, त्यो पनि होइन। नेति नेति विधि एक प्रसिद्ध तरिका हो यो जान्नको लागि कि म आत्मन हुँ। जुन कुनै पनि अनुभव गर्न सकिन्छ त्यो म होइन। म यी अनुभवहरूको अनुभवकर्ता हुँ। त्यस्तो जानेर सबै अनुभवहरूलाई त्यहाँ हेर, अन्त्यमा जुन अनुभवकर्ता बाँकी रहन्छ त्यो म हुँ। यो एकदम सिधा विधि हो र यसले सत्यलाई अपरोक्ष रूपले स्थापित गर्दछ। अनेकौं प्राचीन शास्त्रहरू र आचार्यहरूको यही शिक्षा हो। पारम्परिक ज्ञान मार्गमा वेदहरू तथा उपनिषदहरूलाई प्रमाणको रूपमा लिएको छ।
आत्मन्येवात्मना सर्वं त्वया पूर्ण निरन्तरं ध्याता ध्यानं न ते चित्तं निर्लज्ज ध्यायते कथम। 26। तपाई आत्मन हो र सबै आत्मन नै हो, जुन असीमित, पूर्ण र अखण्ड छ। तपाई न ध्यानी हो न ध्यानको विषय नै हो। र फेरि यो लज्जारहित मन किन ध्यान गर्दछ? कसैले पनि आत्मनलाई ध्यानको माध्यमबाट जान्न सक्दैन, किनकि आत्मन ध्यानी र ध्यान विषय दुवैको साक्षी हो। यो नै म हुँ। म चित्त होइन जसले यसलाई जान्ने प्रयास गरिरहेको छ। एकचोटि जब सत्यको अनुभव हुन्छ, जुन कि म आत्मन हुँ र यही सबै हो, त्यसैले ध्यान गर्नुपर्ने कुनै आवश्यकता छैन। यस्तो गर्नु लज्जित कुरा हो, किनकि यसको अर्थ यो हो, ध्यानी अझै पनि अज्ञानी छ। शिवं न जानामि कथं वदामि, शिवं न जानामि कथं भजामि। अहं शिवश्चेत परमार्थतत्त्वं समस्वरूपं गगनोपमं च। 27। मलाई थाहा छैन आत्मन शिव के हो। म यसको बारेमा कुरा पनि कसरी गर्न सक्छु? म स्वयं आकाश वा खाली स्थान जस्तै छु। म आत्मन हुँ, शून्य हुँ। यो नै परम सत्य हो। ज्ञान बुद्धिको क्षेत्रमा आउँछ, तर बुद्धिद्वारा ज्ञातालाई जान्न सकिँदैन। जसरी बुद्धि अन्य वस्तुलाई बुझ्दछ, त्यसरी आत्मनलाई बुझ्न सक्दैन। सबै आत्मनको पृष्ठभूमिमा हुन्छ। ज्ञानको सार साक्षी आत्मन हो।
नाहं तत्त्व समं तत्त्व कल्पना हेतु वर्जितम ग्राह्य ग्राहकी नर्मुक्त स्वसंवेद्यम कथम भवेत्। 28। म कोही व्यक्ति होइन, अहंकार होइन, किनकि म सबै प्राणीहरूमा सबै ठाउँमा समान रूपले छु, सबैमा अलग अलग छैन। म काल्पनिक होइन, जुन विषयवस्तुको सम्बन्धदेखि मुक्त छ, जुन स्वयं प्रकाशित छ, त्यो अहंकार वा व्यक्ति कसरी हुन सक्छ? ग्राहक र ग्राह्य वा विषय र वस्तु, यी केवल अनुभव हुन् र म तिनीहरूको अनुभवकर्ता हुँ। जसलाई व्यक्ति वा अहंकार वा अहम भनिन्छ, म त्यो होइन, किनकि म सार्वभौमिक सत्य हुँ, केवल एक छु र सबैमा समान छु। व्यक्ति वा अहम केवल एक विचार, भ्रम वा कल्पना हो। कल्पनालाई अनुभव गर्नेवाला काल्पनिक हुन सक्दैन। अनन्त रूपम न हि वस्तु किञ्चित, तत्त्वस्वरूपम न हि वस्तु किञ्चित। आत्मैक रूपम परमार्थ तत्त्व न हिंसको वापि न चाप्य हिंसा। 29। कुनै पनि वस्तु अनन्त छैन। वस्तुहरूको कुनै वास्तविकता छैन। केवल आत्मन नै परम सत्य हो। यसलाई न त नष्ट गर्न सकिन्छ र न यसले केही नष्ट गर्न सक्छ। केवल त्यही अनन्त हुन सक्छ जुन शून्य छ। वस्तुहरू अनुभव मात्र हुन्, माया हुन्। सबै वस्तुहरू सीमित छन्। त्यसैले म कुनै वस्तु होइन, किनकि म स्थानरहित, समयरहित शून्यता हुँ। सारा सृष्टि र विनाश अनन्त आत्मनको पृष्ठभूमिमा हुन्छ। यसले न त सृजना गर्छ र न त विनाश नै गर्छ। यसमा यस्तो कुनै प्रक्रिया वा वृत्ति छैन। यो सबै अनुभवहरूको एक मूल साक्षी हो। त्यसलाई चाहे हामी जे भनौँ, सृजना वा विनाश, एउटा अनुभव अर्कोमा बदलिन्छ, एक वस्तु अन्यमा बदलिन्छ, एक रूप अन्य रूपमा बदलिन्छ। केवल हामी यही देख्छौँ। अनि चित्त अनुभवलाई उसको मान्यता अनुसार सृजना वा विनाशको रूपमा विभाजन गर्छ। विशुद्धोऽसि समं तत्त्वं विदेहमजमव्ययं विभ्रमं कथमात्मार्थे विभ्रान्तोऽहं कथं पुनः। 30। म शुद्ध, निराकार, अजन्मा, अविनाशी, अंशहीन र एकमात्र सत्य हुँ। यस आत्मनको बारेमा कुनै भ्रम कसरी हुन सक्छ? यो ज्ञान भइसकेपछि म कसरी भ्रमित हुन सक्छु? आत्मन स्वयं सिद्ध छ। एकचोटि यो ज्ञान भएपछि यसमा कुनै शङ्का असम्भव छ। तावा तातो छ कि छैन भनेर जान्नको लागि तातो तावालाई केवल एकचोटि छोए पुग्छ। जुन म हुँ त्यसलाई बिर्सु, यो कसरी सम्भव छ? यदि विस्मृति भइरहेको छ भने यसको अर्थ हो कि आत्मज्ञान भएको छैन। घटे भिन्ने घटाकाशम सुलीनं भेदवर्जितम शिवेन मनसा शुद्धो न भेद प्रतिभाति मे। 31। एकचोटि माटोको घैटो फुटेपछि त्यसभित्र भएको स्थान र बाहिरको स्थानलाई छुट्याउन सकिँदैन। एकचोटि जब मन अज्ञानदेखि शुद्ध हुन्छ, तब म मन र आत्मनको बीचमा कुनै अन्तर देख्दिन। मन र आत्मन एक नै हो। विभाजन मिथ्या हो। न घटो न घटाकाशो न जीवो न जीव विग्रह केवलम ब्रह्म संविद्धि वेद्य वेदकवर्जितम। 32। अन्तिममा न त माटोको घैटो छ न त घैटो आकाश, खाली स्थान छ। यसै किसिमले न कुनै जीव छ न व्यक्ति नै छ। जान्नुहोस् कि केवल एक छत्र ब्रह्मन छ। अनुभव र अनुभवकर्तामा कुनै विभाजन छैन। सम्पूर्णता छ, पूर्णता, ब्रह्मन, जसमा कुनै खण्ड वा विभाजन छैन। माटोको घैटो एक भ्रामक संरचना हो, जसलाई चित्तले सम्भावनाहरूको अनन्त पृष्ठभूमिबाट रचेको हो। यसमा जुन स्थान छ त्यो पनि चित्त निर्मित कल्पना हो, जुन वास्तवमा आफ्नो वरपरको स्थानभन्दा भिन्न छैन। यो उपमाद्वारा यही ज्ञान हुन्छ कि जीव नै ब्रह्मन हो अथवा जीव अस्तित्वको मिथ्या रूप हो। ब्रह्मन स्वयं जीव रूपमा स्वयंमै प्रतीत हुन्छ। सर्वत्र सर्वदा सर्वमात्मानं सततं ध्रुवं सर्वं शून्यमशून्यं च तन्मां विद्धि न संशय। 33। आत्मन नै सबै हो। यो सर्वव्यापी, समयहीन, अनादि, अनन्त छ। यो छ पनि र छैन पनि। यसलाई जान, यसमा कुनै शङ्का छैन। चित्तको दृष्टिकोणबाट आत्मन शून्यको रूप हो, जसमा कुनै भौतिक वा मानसिक गुण हुँदैन। तथापि यही नै सबै हो, किनकि यो बाहेक अन्य कुनै सत्य छैन। जे पनि देखिन्छ वा अनुभव हुन्छ त्यो सबै माया हो। यो अपरोक्ष अनुभव र तर्कद्वारा स्थापित छ।
वेदा न लोका न सुरा न यज्ञा वर्णाश्रमो नैव कुलं न जातिः न धूममार्गो न च दीप्तिमार्गो ब्रह्ममैकरूपं परमार्थतत्त्वम्। कुनै शास्त्र वा वेद छैन, कुनै लोक छैन, कुनै देव छैन, कुनै वंश छैन, कुनै परिवार छैन। न अन्धकारको तन्त्र मार्ग छ न प्रकाशको। परम सत्य ब्रह्मन हो, अरूप अद्वैत, यो नै म हुँ। एउटा अज्ञानी बुद्धिहीन यी सबै अनुभवहरूलाई सत्य मान्छ अनि महत्त्व दिन्छ र त्यसैले अनुभवसँग बाँधिएको हुन्छ। एउटा आध्यात्मिक साधक त्यो सबै छोडिदिन्छ जुन आवश्यक छैन र शान्ति अनि पूर्ण स्वतन्त्रतामा रहन्छ। व्याप्य व्यापक किनर्मुक्तः त्वमेकः सफलं यदि प्रत्यक्षं चापरोक्ष च
ह्यात्मानं मन्यसे कथम। यदि तपाईँ स्थानरहित सर्वव्यापी एकता हो भने तपाईँ कसरी भन्नुहुन्छ कि आत्मनलाई प्रत्यक्ष देख्न सकिन्छ? आत्मनलाई दिशामा सङ्केत गर्न सकिँदैन। त्यो न कुनै चिजको भित्र छ न बाहिर नै छ। जे पनि छ आत्मनकै भित्र छ। यो कुनै वस्तु होइन। यसलाई अनुभव गर्न सकिँदैन, न त इन्द्रियहरूद्वारा न त इन्द्रियहरू बिना नै। अद्वैतम केचिदिच्छन्ति द्वैतमिच्छन्ति चापरे समम तत्त्वं न विन्दन्ति द्वैता द्वैत विवर्जितम। कोही अद्वैतवादको पक्षमा छन् अनि अन्य द्वैतवादको पक्षमा छन्। उनीहरू जान्दैनन् कि परम सत्य द्वैतवाद वा अद्वैतवादभन्दा परको विषय हो। जे पनि छ त्यो अनिवार्य रूपले अज्ञेय छ, मन वा बुद्धिभन्दा बाहिर छ। जसले सोच्दछ कि सत्य वा आत्मन वा ब्रह्मनलाई जान्दछ, ऊ अज्ञानी अनि भ्रमित छ। उनीहरूसँग केवल शब्द र सिद्धान्त छ। म आत्मन हुन सक्छु, तर यसलाई जान्न सक्दिन। यसलाई जान्न सकिने एक अनुभवको रूपमा देख्न सकिँदैन। श्वेतादि वर्णरहितम शब्दादि गुणवर्जितम कथयन्ति कथम तत्त्वम मनोवाचाम गोचरम। उनीहरू यस सत्यको बारेमा कुरा पनि कसरी गर्छन् जुन बुद्धि र भाषाको पहुँचभन्दा बाहिर छ, जुन सेतो वा अन्य रङ्गको छैन, जुन ध्वनि वा कुनै अन्य गुणबाट रहित छ। बुद्धिलाई अत्याधिक कठिनाईको सामना गर्नुपर्छ जब उसको अगाडि कुनै यस्तो चिज छ जुन दैनिक सांसारिक जीवनभन्दा परको विषय हो। बुद्धिको पहुँच इन्द्रियहरूद्वारा प्राप्त मिथ्यासम्म मात्र छ। बुद्धि गुणरहित, तन्मात्रारहित, ज्ञान अज्ञानरहित आत्मनलाई जान्न सक्दैन। यदि तपाईँ ब्रह्मको बारेमा कुरा गर्ने प्रयास गर्नुहुन्छ भने त्यो अर्थहीन हुनेछ। अज्ञानी सबै प्रकारका मान्यताहरू र अन्धविश्वासहरूमा लिप्त हुन्छ। ऊ स्वयंलाई शरीर, मन, प्रकाश वा नाद मात्र मान्दछ। यदा अनृतमिदं सर्वं देहादिगगनोपमं तदा हि ब्रह्म संवेत्ति न ते द्वैत परम्परा। जब शरीरसहित सबै मिथ्या देखिन्छ, असत्य देखिन्छ, यो रिक्त स्थान जस्तै लाग्न थाल्छ, तब तपाईँ ब्रह्मनलाई जान्नुहुनेछ। यो कुनै द्वैतवादी परम्पराको माध्यमबाट जान्नुहुने छैन। विभाजनको भ्रमलाई देखेपछि केवल एउटै निष्कर्ष निस्कन्छ कि केवल एउटै अस्तित्व छ। दार्शनिकता वादविवादले यसलाई स्थापित गर्दैनन्। यो बोध नै द्वैतको अन्त्य हो। परेण सहजात्मापि य भिन्नः प्रतिभाति मे व्योमाकारं तथैवैकं ध्याता ध्यानं कथम भवेत्। म अरूलाई पनि स्वाभाविक रूपले स्वयंकै रूपमा देख्दछु, अलग होइन, केवल यस आत्मनको रूपमा जुन आकाश समान छ। त्यो ध्यानी र ध्यान कसरी हुन सक्छ? अन्य व्यक्तिहरूको शरीर र मन अलग अलग देखिन्छन्, तर तिनको तत्त्व पनि यो आत्मन नै हो। जुन म हुँ त्यही सबै हुन्। यत् करोमि यदश्नामि यज्जुहोमि ददामि यत् एतत् सर्वं न मे किञ्चिद् विशुद्धोऽहं जो अव्ययः। जसले कर्म गर्छ म त्यो होइन जस्तै खाना खान्छ, कर्मकाण्ड, यज्ञ, होम वा दान गर्छ आदि। म शुद्ध, अजन्मा, अमर आत्मन हुँ। आत्मन कर्म गर्नको लागि असमर्थ छ। यो विशुद्ध रूपले अनुभवहरू र कार्यहरूको साक्षी हो। क्रियाहरू हुने गर्छन्, कसैको माध्यमद्वारा हुँदैनन्। कुनै कर्ता नै छैन। आत्मन न त कहिले सुरु भयो, न त यसको कहिले अन्त्य नै हुनेछ। जहाँ आत्मनको विपरीत शरीर र भ्रामक व्यक्तिहरू समयको साथ कार्य गर्छन्, बदलिन्छन् अनि नष्ट हुन्छन्। जुन मनुष्य आफ्नो वास्तविक स्वरूपलाई जान्दैनन्, उनीहरू कर्मकाण्ड र राम्रो नराम्रो कामहरू वा पूजामा लागिरहेका हुन्छन्।
सर्वं जगद्विद्धि निराकृतिदं सर्वं जगद्विद्धि विकारहीनं सर्वं जगद्विद्धि विशुद्धदेह सर्वं जगद्विद्धि शिवैकरूपम्। 41। जान्नुहोस् कि अस्तित्व निराकार वा शून्य छ। यो अपरिवर्तनशील शुद्ध छ।
विभिन्न रूप प्रतीत हुन्छ र पनि यसको तत्त्व आत्मन शिव हो। अस्तित्व स्वयंमा प्रकट हुने सबै मिथ्या रूपहरूको साक्षी मात्र हो। अर्को शब्दमा यो आत्मन वा ब्रह्मन त्यो हो जसको साक्षी ऊ स्वयं नै हो। दृश्य र द्रष्टाको बीचमा कुनै दूरी पाउन असम्भव छ। यसलाई अपरोक्ष रूपले जो कसैले जतिबेला पनि जान्न सक्छ। तत्त्व त्वं न हि सन्देह किं जानाम्यथवा पुनः असंवेद्यं स्वसंवेद्यमात्मानं मन्यसे कथम। 42। आत्मन नै सत्य हो, यसमा कुनै शङ्का छैन। यो नै तपाईको तत्त्व हो। यो बाहेक तपाई अरू के जान्न सक्नुहुन्छ? जुन स्वयंलाई स्वयं भएर जान्दछ त्यसलाई जान्दैन भनेर कसरी भन्नुहुन्छ? हामीले अहिलेसम्म जे पनि पाएका, चाहे त्यो भौतिक, पराभौतिक वा मानसिक नै किन नहोस्, त्यो केवल आत्मन हो। बुद्धिले आत्मनलाई कुनै वस्तु वा विचार जसरी जान्न सक्दैन। आत्मनको ज्ञान आत्मन भएर हुन्छ, न कि त्यसलाई देखेर। यो स्वयं चैतन्य हो। यो अज्ञात होइन, तर पनि बुद्धि यसलाई जान्न सक्दैन। माया माया कथम तात छाया छाया न विद्यते तत्त्वमेकीमदं सर्वं व्योमाकारं निरञ्जनम। 43। सत्य अनि मिथ्या, छाया अनि प्रकाश ममा देखिँदैनन्। आकाश जस्तै मेरो तत्त्व एक छ, निरञ्जन छ। यो एक अखण्ड आत्मन हो। त्यसैले एक भागलाई सत्य भन्न र अर्को भागलाई मिथ्या भन्न अर्थहीन छ। आदि मध्यान्त मुक्तो अहं न बद्धो अहं कदाचन स्वभाव निर्मलः शुद्ध इति मे निश्चिता मतिः। 44। म आदि, मध्य अनि अन्त्यसम्म मुक्त नै छु। म कहिले बन्धनमा थिइनँ। म स्वाभाविक रूपले एकदम शुद्ध अनि पवित्र छु। यो मेरो दृढ बुझाइ हो। आत्मन कसैदेखि प्रभावित वा बन्धनमा हुन सक्दैन। यो त मन अनि शरीर हुन जुन अशुद्ध, अपवित्र, अज्ञानी र अपूर्ण र बन्धनमा छन्, जुन मुक्त छैनन्। आत्मनसँग तादात्म्य मोक्ष मुक्तिको सिधा उपाय हो। मुक्तिको लागि कति पनि समय लाग्दैन। महदादि जगत् सर्वं न किञ्चित प्रतिभाति मे ब्रह्मैव केवलं सर्वं कथं वर्णाश्रम स्थितिः। 45। सारा संसार मेरो लागि हुनु नहुनु एक समान छ, यहाँसम्म कि महत पनि छैन। अद्वैत ब्रह्मन नै सबै कुरा हो। यसलाई कसरी वर्ण वा जातमा विभाजन गर्न सकिन्छ? यहाँ व्याख्या गरिएको पहिलो पदार्थ महत सांख्य दर्शनको चित्तभन्दा सूक्ष्म पदार्थको अवधारणा हो। एकत्व, ब्रह्मन, अविभाज्य र अज्ञेय जुन सम्पूर्ण अस्तित्व हो र अनिवार्य रूपमा आत्मनसँग समान छ। एक अज्ञानी अहंकारी स्वभावले आफ्नो भव्यतालाई तुच्छ बनाउँछ, जस्तै म तिमीभन्दा श्रेष्ठ हुँ आदि विचार एक अज्ञानी मात्र गर्न सक्छ। जानामि सर्वथा सर्वम महमेको निरन्तरम निरालम्बमशून्यं च शून्यं व्योमादिपञ्चकम। 46। मलाई थाहा छ म नै सम्पूर्ण हुँ, जुन सबै कुरा हो, जुन निरन्तर छ। अन्तरिक्ष र पाँच तत्त्वहरू शून्य छन् र तिनीहरूको आफ्नै आधार छैन। अन्तरिक्ष, समय र पदार्थको कुनै स्वतन्त्र अस्तित्व छैन। यी अनुभवहरूलाई निश्चित रूपमा व्यवस्थित गर्न चित्त यिनीहरूको सिर्जना गर्छ। आत्मनले आफू बाहेक अरू कसैको पनि अनुभव गरिरहेको छैन। न षण्डो न पुमान् न स्त्री न बोधो नैव कल्पना सानन्दो वा निरानन्दमात्मानं मन्यसे कथम। 47। आत्मनको कुनै लिङ्ग छैन। यो पुरुष, महिला वा नपुंसक होइन। यो मनमा कुनै कल्पना वा विचार होइन। यसमा सुख वा दुःख छ भनेर कसरी विश्वास गर्नुहुन्छ? आत्मन केवल सुख वा दुःखको साक्षी हो। सुख दुःख आउने र जाने चित्तवृत्ति मात्र हो। आत्मन न सुखी हुन सक्छ न दुखी।
यो शुद्ध शान्त आनन्द हो।
षडङ्ग योगान्न तु नैव शुद्ध मनोविनाशान्न तु नैव शुद्धम गुरूपदेशान्न तु नैव शुद्ध स्वयं च तत्त्वं स्वयमेव बुद्धम। तपाई आत्मन हो जुन 6 अङ्गको योग साधनाले शुद्ध हुन सक्दैन, चित्तलाई संयम वा नाश गरेर शुद्ध हुन सक्दैन, गुरुको उपदेशले शुद्ध बन्न सक्दैन। तपाईको तत्त्व आफै नै शुद्ध छ। यसलाई बुद्धिभन्दा बाहिर जान्नुहोस्। यो नै बुद्ध हुनु हो। 6वटा अङ्गहरू भएको योग सम्भवतः पतञ्जलिको अष्टाङ्ग योगसँग मिल्दोजुल्दो छ। आत्मन त पहिले नै शुद्ध छ, शून्य मात्र छ। त्यस्ता सबै कर्महरूले त्यसलाई कुनै असर गर्दैन। यी सबै एक अज्ञानी व्यक्तिलाई आत्मज्ञानतर्फ लैजान माध्यम मात्र हुन्। नहि पञ्चात्मको देहो विदेहो वर्तते नहि आत्मैव केवलम सर्वम तुर्यम च त्रयम कथम। 49। भौतिक पदार्थमा अवतरित जीवहरूको कुनै अस्तित्व छैन, न त कुनै शरीर बिनाका प्राणीहरू छन्। जब सबै कुरा केवल आत्मन नै हो भने तपाई कसरी चित्तको 3 वा 4 अवस्थाहरूको कुरा गर्न सक्नुहुन्छ? जागृत, स्वप्न र गहिरो निद्रा चित्तको 3 अवस्थाहरू हुन् र आत्मज्ञानले भरिएको चेतन अवस्था चौथो वा तुरीय अवस्था हो। चित्त नै माया हो, चाहे त्यो देहधारी होस् वा अन्य कुनै। म यो सबै होइन, मेरो कुनै अवस्था छैन, ममा कुनै परिवर्तन छैन। न बद्धो नैव मुक्तोहम न चाहम ब्रह्मण पृथक न कर्ता न च भोक्ताहम व्याप्य व्यापक वर्जितः। 50। म कहिले बाँधिएको थिइनँ, त्यसैले मलाई मुक्त गर्न सकिँदैन। मलाई एकत्वदेखि कहिले अलग गर्न सकिँदैन। म कर्मको कर्ता होइन, म कर्मको फलबाट प्रभावित हुन्न। म शून्य हुँ। यहाँ दत्तात्रेय मुक्ति, कर्म, फल, कर्ता, कर्ता, कारण, प्रभाव इत्यादिका सबै मान्यतालाई नष्ट गरिदिन्छन्। आत्मनले केही गर्न सक्दैन, केही प्राप्त गर्न सक्दैन। यो मौन साक्षी हो। बन्धन आदि आत्मनको विपरीत चित्तका हुन्। यथा जलम जले न्यस्तम सलिलम भेदवर्जितम प्रकृतिम पुरुषम तद्वद भिन्नम प्रतिभाति मे। 51। जसरी पानीमा पानी मिसाउँदा दुवैमा कुनै भिन्नता देखिँदैन, त्यसरी नै मैले अनुभव र अनुभवकर्तामा कुनै भिन्नता देख्दिनँ। अनुभव प्रकृति वा सृष्टि, अनुभवकर्ता पुरुष वा आत्मन। साङ्ख्यको द्वैतवादको दर्शनमा वर्णन गरे अनुसार तिनीहरू अलग छैनन्। यदि नाम न मुक्तोऽसि न बद्धोऽसि कदाचन साकारं च निराकार मात्मानं मन्यसे कथम। 52। यदि यो कहिल्यै बाँधिएको वा मुक्त छैन भने आत्मनलाई निराकार वा साकार कसरी भन्न सकिन्छ? आत्मन जुन निराकार हो, सबै रूपको साक्षी हो, त्यो अरू केही नभएर स्वयं आत्मन नै हो। यो कुनै पनि हिसाबले कुनै पनि रूपमा बाँधिएको थिएन र त्यसैले यसलाई मुक्त गर्न सकिँदैन। दत्तात्रेयले आत्मनलाई वर्णन गर्न खोज्दा मन आफैमा फसेको विरोधाभासलाई औँल्याउने प्रयास गर्नुभएको छ। जानामि ते परम रूपम प्रत्यक्ष गगनोपमम यथा परम हि रूपम यन मरीचिज लसन्निभम। 53। जान्नुहोस् कि तपाईको स्वभाव, उपमा, स्वरूप आकाश जस्तै छ, बाँकी मृग तृष्णामा देखिने मायावी पानी जस्तै हो। जुन दृश्य देखिन्छ त्यो भ्रम हो, जुन द्रष्टा छ त्यो सत्य हो, जुन अन्तरिक्ष जत्तिकै असीम छ। न गुरुर्नोपदेशश्च न चोपाधिर्न मे क्रिया विदेहं गगनं विद्धि विशुद्धोऽहं स्वभावतः। 54। मलाई थाहा छ, म बिना कुनै रूपले असीम आकाश जस्तै निराकार, शुद्ध, स्वाभाविक रूपमा विद्यमान छु। मलाई गुरुको उपदेश वा कुनै उच्च पद वा योग साधनाद्वारा जान्न सकिँदैन। तथ्य यो हो कि म मूलत आत्मन हुँ। शब्द, कर्म वा कर्मकाण्डबाट मलाई जान्न सकिँदैन। यो प्राकृतिक रहस्यको खुलासा हो। अरू सबैको कार्यहरू यही दिशामा सङ्केत गर्छन्। गुरुले पनि केवल सङ्केत मात्र गर्न सक्छन्। अज्ञानीहरूले थाहा पाएको नाटक गर्छन्
र देखाउनको लागि आफूलाई ठूलो उपाधि दिन्छन्। विशुद्धोऽस्य शरीरोऽसि न ते चित्तं परात्परम अहं चात्मा परम तत्त्वमिति वक्तुं न लज्जसे। 55। तपाईको तत्त्व शरीर वा चित्त होइन, तपाई शुद्ध हुनुहुन्छ। म परम सत्य हुँ, आत्मन हुँ भन्न सङ्कोच नमान्नुहोस्। आफू को हो भनेर ज्ञानीजन जान्दछन्। यो कुरा पूर्ण आत्मविश्वासका साथ भन्दछन्। यो स्वयं सिद्ध छ।
कथं रोदिषि रे चित्तयात्मैवात्मात्मना भव पिब वत्स कलातीतमद्वैतं परमामृतम। 56। हे चित्त, तिमी किन रुन्छौ? आत्मन बन, जुन तिमी स्वयं हौ। पुत्र, अद्वैतको शाश्वत अमृत पिउ। आत्मज्ञानले दुःखलाई पुरै नाश गरिदिन्छ। अब अद्वैतको आनन्दमय अवस्था रहन्छ। नैव बोधो न चाबोधो न बोधाबोध एव च यस्येदृश सदा बोध स बोधो नान्यथा भवेत्। 57। न ज्ञान छ न अज्ञानता, न त अर्धज्ञान नै छ। जससँग यस्तो ज्ञान छ त्यो स्वयं ज्ञान रूप हो, अरू केही होइन। सारा ज्ञान चित्तमा सञ्चय हुनु मात्र हो र यस्तै अज्ञान पनि हो। आत्मन चित्तभन्दा बाहिर भएकोले ज्ञान र अज्ञान दुवैबाट मुक्त छ। यो एकमात्र ज्ञान हो जुन प्राप्त गर्न योग्य छ। ज्ञानम न तर्को न समाधियोगो न देशकालौ न गुरुपदेश स्वभाव संवित्तरहं च तत्त्वमाकाशकल्पं सहजं ध्रुवं च। 58। ज्ञान होस् वा तर्क होस्, समाधि होस् वा योग होस्, स्थान होस् वा समय होस्, गुरुको उपदेश होस्, यी सबै त्यो सत्य अवस्थामा स्थिर हुनको लागि आवश्यक छैनन् जुन आकाश समान छ, स्वाभाविक रूपले स्थिर छ। कोही पनि कहिल्यै आत्मन बन्न सक्दैन जुन तपाईँ पहिले नै हुनुहुन्छ। यो कर्मले होइन, कर्महीनताले हुनेछ। न जातोहं मृतो वापि न मे कर्म शुभाशुभम विशुद्धम निर्गुणम ब्रह्मबन्धो मुक्ति कथम मम। 19। म न त जन्म लिन्छु न म मर्छु। मैले राम्रो नराम्रो केही कार्य गर्दिन। जो शुद्ध र गुणरहित ब्रह्मन हो ऊ कसरी बन्धन वा मुक्त हुन्छ? चित्त र व्यक्ति आफ्नो कर्मको फलले बाँधिएको हुन्छ। म आत्मन न त कर्ता हुँ न त कुनै कर्म र त्यसको परिणाम प्राप्त गर्नेवाला। यदि सर्वगतो देव स्थिर पूर्णोन्तर अन्त्यरम हि न पश्यामि स बाह्याभ्यन्तर कथम। 60। यदि म सर्वव्यापी, स्वयं प्रकाशित, परिवर्तन रहित, पूर्ण र शाश्वत छु भने म कसको भित्र हुन सक्छु र कसको बाहिर हुन सक्छु? स्वयं प्रकाशित आत्मनले आफैलाई आफ्नै प्रकाशले प्रकाशित गर्छ, जसको अर्थ यो स्वचेतना हो। आत्मन आन्तरिक वा केही चिजको भित्र छैन, न त यो बाहिर कहीँ छ। यो सबै एक हो, यहाँ र अहिले छ। आत्मन अलौकिक, स्थानहीन हो र यो थाहा हुन्छ कि सबै कुरा त्यस्तै छ। स्थान चित्त निर्मित हो र अवधारणाको रूपमा पाइन्छ। न म शरीर हुँ न म शरीरमा छु। स्फुरत्येव जगत् कृत्स्नम मखण्डित निरन्तरम अहो माया महामोहो द्वैताद्वैत विकल्पना। 61। अस्तित्व उज्यालो रूपमा चम्किरहेको छ, सदा प्रकट, अविभाज्य र निरन्तर छ। मानिसहरू द्वैत, अद्वैत वा माया आदि कल्पनाहरूमा आसक्त हुन्छन्। माया महाभ्रम हो कि म आत्मन बाहेक अरू केही छ। माया पनि म नै हुँ, यो सदा छ, तर यो मेरो अस्थायी छाया मात्र हो। साकारम च निराकारम नेति नेतिति सर्वदा भेदाभेद विनिर्मुक्तो वर्तते केवल शिव। 62। जसको रूप छ त्यो यो होइन, जसको रूप छैन त्यो यो होइन। आत्मन शिवम कुनै पनि विभाजन वा समानताबाट मुक्त छ। आत्मनलाई कुनै आकार वा निराकारमा कसैले कल्पना गर्न सक्दैन। यो सामान्य बुद्धिभन्दा बाहिर छ। न ते च माता च पिता च बन्धुः न ते च पत्नी न सुतश्च मित्रम न पक्षपाती न विपक्षपातः कथम हि सन्तप्तिरियं हि चित्ते। 63। तपाईको कोही आमा, बुबा, भाइ, पत्नी, पुत्र वा मित्र छैन। तपाई कसैको पक्षमा वा विपक्षमा हुनुहुन्न। तैपनि यो मन किन यस्तो दुःखले पीडित छ?
म बाहेक अरू मानिस वा चिजहरू छन् भन्ने अज्ञानता नै दुःखको कारण हो। आत्मज्ञानद्वारा यो भ्रम हट्छ। दुई बीचको सम्बन्ध हुन सक्छ, तर जब सबै म नै हुँ तब सम्बन्ध सम्भव हुँदैन। वास्तविकतामा म नै मायावी रूपमा प्रकट हुन्छु, जस्तै सपनामा म नै मान्छे, सम्बन्ध, रुख, बाटो वा भवनहरूको रूपमा प्रकट हुन्छु। बिउजदा यो सबै मिथ्या प्रतीत हुन्छ। दिवा नक्तम न ते चित्तम उदयास्तमयौ न हि विदेहस्य शरीरत्वं कल्पयन्ति कथम बुधाः। 64। चित्त सूर्य जस्तै दिनमा न उदाउँछ न अस्ताउँछ। कसरी एक बुद्धिमान व्यक्तिले निराकारद्वारा कुनै शरीर धारण गर्ने कल्पना गर्न सक्छ? आत्मन बदलिँदैन, अनुभव बदलिन्छ। म वास्तवमा कुनै रूप धारण गर्दिन, म केवल अनेक रूपहरूमा मात्र प्रकट हुन्छु। चित्तको केवल अवस्था बदलिन्छ, चित्त सधैँ विद्यमान रहन्छ।
नाविभक्तं विभक्तं च न हि दुःखसुखादि च न हि सर्वं सर्वं च विद्धि चात्मान अमव्ययम्। 65। आत्मनलाई यसरी जान्नुहोस्, उसको कुनै अंश छैन। यो न एक छ न धेरै, यो अविभाज्य वा विभाज्य छैन र यसमा न सुख छ न दुःख छ। आत्मनलाई दैनिक जीवनको ज्ञानको सन्दर्भमा चिन्न सकिँदैन, जुन भौतिक, शारीरिक वा मानसिक अनुभवहरूमा मात्र लागू हुन्छ। नाहं कर्ता न भोक्ता च न मे कर्म पुराधुना न मे देहो विदेहो वा निर्ममेति ममेति किम। 66। म कर्ता वा भोक्ता होइन, मेरो कुनै पुरानो वा नयाँ कर्म छैन, न मेरो शरीर छ न म शरीरहीन छु। यो कसरी हुन सक्छ कि यो म हो वा यो म होइन? कर्म हाम्रो अनुभव र कार्यहरूको कारण चित्तमा भएको प्रभाव। सबै कार्यको आआफ्नै परिणाम हुन्छ, तर यो नियम चित्तमा लागू हुन्छ जुन मिथ्या हो, र यो आत्मनमा लागू हुँदैन जुन सबै अनुभवले अछुतो छ। यसले कुनै कर्म गर्दैन, यो केवल सबै कर्महरूको साक्षी हो। आत्मनमा कुनै स्वामित्वको भावना छैन, केही पनि मेरो होइन, तर सबै म नै हुँ। न मे रागादिको दोषो दुःखम देहादिकम न मे आत्मननं विद्धि मामेकं विशालम गगनोपमम। 67। मेरो मनपर्ने नपर्ने केही छैन, न त कुनै अपूर्णता छ, शरीरको कुनै पीडा वा दुःख ममा छैन। म आफूलाई आकाश जस्तै विशालताको रूपमा चिन्छु। संस्कार चित्तमा छन्, यसको पूर्व अनुभवहरूको परिणामस्वरूप। तिनीहरू आत्मनसँग सम्बन्धित छैनन्। आत्मन केवल चित्तको गतिविधिहरूको द्रष्टा मात्र हो। सखे मनः किम बहुजल्पितेन सखे मनः सर्वमिदं वितथम यत्सारभूतं कथितं मया ते त्वमेव तत्त्वं गगनोपमोऽसि। 68। हे चित्त मेरो साथी, यति लामो कुराकानीको कुनै अर्थ छैन। हे चित्त मेरो साथी, यो सबै तर्क वितर्क मात्र हो। मैले तिमीलाई त्यसको सार भनेको छु। तिमी नै सत्य हौ, विशाल आकाश जस्तै। मौन नै ज्ञानको सार हो। जब थाहा हुन्छ तब भन्नलाई बाँकी केही रहँदैन। यो ज्ञान धेरै सरल र स्पष्ट छ। येन केनापि भावेन यत्र कुत्र मृता अपि योगिनस्तत्र लीयन्ते घटाकाश मिवाम्बरे। 69। एउटा योगी जस्तो सुकै जीवनयापन किन नगरोस्, जहिले उसको मृत्यु हुन्छ ऊ पूर्णतामा विलीन हुन जान्छ। जस्तै माटोको भाँडामा विद्यमान आकाश भाँडो फुटेपछि अनन्त आकाशमा विलीन हुन्छ। योगी साधक उसले जे पनि चाहना गर्न सक्छ। योग अथवा मुक्तिको लागि धेरै केही गर्नुपर्ने आवश्यक छैन, किनकि ऊ कहिल्यै पनि वियोग वा बन्धनमा थिएन। तीर्थे चान्त्य जगेहे वा नष्टस्मृतिरपि त्यजन् समकाले तनुं मुक्तः कैवल्य व्यापको भवेत्। 70। यसले कुनै फरक पर्दैन कि
कसैले यो संसारको कुनै पवित्र स्थानमा प्राण त्यागोस् वा सबै स्मृतिहरू मेटाए पनि कुनै फरक पर्दैन। ऊ तुरुन्तै मुक्त हुन्छ र परम अस्तित्वमा विलीन हुन्छ। जुन पहिले नै छ त्यसको लागि कुनै विशेष अनुष्ठान, स्थान वा मानसिक तयारीको आवश्यकता छैन। अज्ञानीहरू पवित्र स्थानहरूमा मर्न जान्छन् वा मुक्तिको लागि मूर्ख अनुष्ठानहरू गर्छन्। यो सबै अन्धविश्वास हो।
धर्मार्थकाममोक्षांश्च द्विपदादि चराचरं मन्यन्ते योगिनः सर्वं मरीचिजलसन्निभम्। 71। एक योगी सही आचरण, समृद्धि, मनोकामना पूर्ति, मुक्ति, मानव र सबै जीवित वा निर्जीव वस्तुहरूलाई मृगतृष्णाको पानी समान जान्दछ। जीवित प्राणी, अचर, चर, निष्क्रिय पदार्थ, यीमध्ये कुनै पनि सत्य होइन, जसमा मानव पनि समावेश छ। यसलाई प्रत्यक्ष अनुभव र तर्कले सजिलै जान्न सकिन्छ। अतीतानागतं कर्म वर्तमानं तथैव च न करोमि न भुञ्जामि इति मे निश्चला मति। 72। मलाई पक्का थाहा छ कि मैले कुनै पनि कर्म गर्दिनँ, न त म तिनीहरूको नतिजाबाट प्रभावित हुन्छु, चाहे त्यो भूत, वर्तमान वा भविष्यमा होस्। म कर्ता होइन। जे प्रकट हुन्छ वा नष्ट हुन्छ, म त्यसको शाश्वत साक्षी मात्र हुँ। म यो स्वप्नको स्वप्नद्रष्टा मात्र हुँ। शून्यागारे समरसपूत स्तिष्ठन्नेकः सुखमवधूतः चरति हि नग्नस्त्यक्त्वा गर्वं विन्दति केवलमात्मनि सर्वम्। 73। रित्तो घर जस्तै शान्त चित्तद्वारा समभावले एक अवधूत स्थिर रहन्छ, अभिमानलाई त्यागेर नग्न भएर हिँड्छ र सम्पूर्णतालाई आत्मन वा स्वयंको रूपमा जान्दछ। अवधूत, त्यागी, दत्तात्रेयको नाममध्ये एक, उनको सम्प्रदाय। यो यस परम्परामा साधकको जीवनशैली हो। त्रितयतुरीयं नहि नहि यत्र विन्दति केवलमात्मनि तत्र धर्माधर्मो नहि नहि यत्र बद्धो मुक्तः कथमिह तत्र। 74। त्यहाँ तीन चार अवस्था छैन। मलाई थाहा छ, केवल आत्मन मात्र छ। जब सही वा गलत आचरण हुँदैन भने बन्धन वा मुक्ति कसरी हुन्छ? यी तीनै अवस्था जागृति, स्वप्न र सुषुप्ति र चौथो अवस्था तुरीय मेरो होइन। अवस्थाहरू चित्तका हुन् र आत्मनद्वारा अनुभव हुन्छन्। कर्महरू पनि चित्तकै हुन्, आत्मनका होइनन्। आत्मन यसको साक्षी मात्र हो। मन कर्मद्वारा बाँधिएको छ, तर यो केवल भ्रम मात्र हो। आत्मन सदा मुक्त नै छ। विन्दति विन्दति नहि नहि मन्त्रं छन्दो लक्षणं नहि नहि तन्त्रं समरसमग्नो भावितपूतः प्रलपितमेतत् परमवधूतः। 75। एक अवधूतलाई कुनै सूत्र, मन्त्र थाहा छैन, कुनै श्लोकहरू थाहा छैन, कुनै विधिबारे थाहा छैन। यो अचल, समभाव र परममा लीन छ। जसलाई ज्ञान छ उसलाई मन्त्र जप गर्ने वा यी मूर्खतापूर्ण विधिहरू गर्न आवश्यक छैन। उसले त्यो प्राप्त गरेको छ जुन अन्य कुनै पनि मार्गको कुनै पनि साधकले केवल कल्पना मात्र गर्न सक्छ। सर्वशून्यमशून्यं च सत्यासत्यं न विद्यते स्वभाव भावतः प्रोक्तं शास्त्र संवित्ति पूर्वकम। न शून्य छ न अशून्य, कोही सत्य वा असत्य छैन। आफ्नो स्वयंको ज्ञान नै शास्त्र हो। ज्ञानीले आफ्नो ज्ञानले भन्छ, शास्त्र पढ्दैन। यस्तो व्यक्तिले कुनै पनि कुरामा आँखा चिम्लेर विश्वास गर्दैन, प्रत्यक्ष प्रमाण मार्फत जान्दछ। त्यो नै अवधूत हो।